माता पाथिभराको आशीर्वादको उल्लङ्घन गरेर माता पाथिभरालाई को वास्तवमा भन्ने हो भने अपमान गरेको ठहर्दा कतिपय मन्त्रीहरूको हेलिकप्टरहरू त्यहाँ दुर्घटना भएको अहिले पनि किंवदन्ती सरहका कुराहरू अस्ति भर्खर घटेका घटनाहरू सुन्न पाइन्छ।
हजुर। हो। पाइन्छ।
अब माता पाथिभराको दर्शन गर्न दर्शन अभिलाषीहरू जति पनि दुःख उठाउन तयार हुन्छन् र त्यहाँको thank you, त्यहाँको जुन ढङ्गको माता पाथिभराको नमस्ते है, नमस्ते हो, माता पाथिभराको जुन आशीर्वाद छ त्यो आशीर्वाद पाउनको लागि मान्छेहरू एकदमै धेरै जोखिम पनि होइन, धेरै दुःख पनि होइन, 6-8 घन्टा हिँडेर माथि जान चाहन्छन्।
आहा। तर यसरी हजुर हजुर।
त्यसको परम्परा नै के भने बाटो बाटोमा पूजा गर्दै त्यहाँको जडीबुटीको आनन्द लिँदै शीतल हावामा सुस्ताउँदै बिस्तारै जाने हो।
हो हो हो
अब बुढापाका त्यहाँ जो दर्शन गर्न चाहन्छन्, हिँड्न सक्दैनन्, उनीहरूको लागि बोकिदिने पाल्की बोक्ने मान्छे पनि तयार हुन्छन्, काँधैमा बोकेर पनि लगिदिन्छन्, निश्चित पैसा लिएलान्।
हो। लिन्छन्। हो।
तर म तपाईँलाई के भन्छु भने त्यहाँका स्थानीय बासिन्दाले हामीलाई सरर केबल कार चाहियो, चन्द्रागिरीको जस्तो हुनु पर्यो भने होइनन्।
होइनन्।
याद गर्नुहोला, त्यहाँ केबल कार कुनै व्यापारीको भेस्टेड इन्ट्रेस्ट, नाफाखोर व्यापारीको इन्ट्रेस्ट अनुसार भविष्यमा होटल बनाउने गरी त्यहाँ एक ढङ्गले त्यसलाई एउटा पर्यटकीय गन्तव्य बनाउन त्यो गरिएको छ। त्यहाँ फोहोर बनाउने, पाथिभरा माताको आशीर्वाद विपरीत काम गर्ने जो कार्य भएको छ, त्यहाँका जनता आन्दोलित भएका छन्। यो धार्मिक संवेदनामा चोट आएको छ।
आन्दोलित भएका छन्।
मुकुलुङ क्षेत्र भनेर पनि किराँतहरूले त्यसलाई बहुत आदर गर्छन्।
किराँतीहरूको धर्म संस्कृतिमाथि नै ऊ भयो रे, आक्षेप भयो रे, लात हान्ने काम भयो रे।
त्यो 100% त्यहाँ ठुलो जुन जनगुनासो छ, पब्लिक भड्किएको छ र देशभक्त भूमिपुत्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गोली हानिएको छ।
हेर्नुहोस् त,
उनीहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको म कामना गर्छु र गोली हान्ने आदेश दिनेमाथि कडाभन्दा कडा कारवाही होस् पनि म भन्न चाहन्छु। र तपाईँलाई अर्को कुरा भनौँ
हेर त, अहिले त मृत्युको शैयामा जुन हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेका छन् ती युवाहरू।
हो नि, उनीहरूको स्वास्थ्य लाभको कामना छ र थप दमन नगर्न पनि म चेतावनी र चुनौती अनुरोध गर्न चाहन्छु। र तपाईँलाई म भनौँ, त्यहाँ सयौँ गुराँसका फुल रुखहरू काटिए।
तपाईँलाई के लाग्छ ठ्याक्कै त्यहाँ त्यो केबुल कारको आवश्यकता छ कि छैन ल भनिदिनुहोस् त। काटिए।
मैले त यो विषयमा धेरै अगाडिदेखि नै बोलेको र त्यहाँ धेरै धेरै जैविक पर्यावरणीय विनाशको खतरा छ।
हो।
अब हुन त कतिपयले के भन्न थालेका छन् भने केबल कार लाँदैमा त्यहाँ पर्यावरण विनाश हुँदैन, केही हुँदैन, अब जान मन लाग्नेहरू केबल कारमा जान्छन्, अरू पैदल यात्री पैदल हिँड्छन् भन्छन्। तर त्यस्तो होइन। त्यहाँको आवश्यकता त्यहाँका मानिसहरूले वा त्यहाँ जाने पर्यटकहरूले त्यहाँ जो तीर्थ गर्न जान्छन् तीर्थालुहरू, उनीहरूको आवश्यकता होइन, उनीहरूले भनेको पनि होइन।
तीर्थालुहरू। हजुर।
र माता पाथिभराले कसैलाई सपनामा आएर त्यहाँ केबल कार बनाउनु भनेर पनि आज्ञा दिनुभएको छैन।
छैन।
त्यसकारण पावन पवित्र त्यो क्षेत्रमा केबल कार निर्माण गरेर पैसा कमाउने इन्ट्रेस्टको कारण एउटा धार्मिक थलोको जुन मौलिकता छ, जुन धार्मिकता छ, जुन आध्यात्मिकता छ, त्यो माथि चोट परेको छ। स्थानीय जनता एकदम आगो भएका छन् र यो आगोसँग खेल्नु पनि हुँदैन र अहिले त्यो तत्काल स्थगित गरेर जानुपर्छ।
हो। जुन हजुर।
जे छ त्यो संरचना, जस्तो बाटोहरू बरु राम्रो बनाउन सकियो, अरू चिज गर्न सकियो, तर केवल कारै भनेर अहिले जसरी पेलिएको छ नि, यो पेलेर खाए खा नखाए घिच शैलीमा थोपर र केबल कार थोपर जानु हुँदैन।
हो। जुन एउटा व्यापारीको पक्ष पोषण गर्नतिर एउटा राज्य नै लाग्यो होइन?
राज्य भन्दा पनि अब हेर्नुहोस्, ती व्यापारी साह्रै चतुर, उनले सेटिङ मिलाउनु पनि सिपालु छन्। यता सत्ता पक्ष प्रतिपक्ष फलाना तिलाना राज्य संयन्त्र कर्मचारी तन्त्र सबैतिर मिलायो होला नि उनले। अब नगरपालिका जम्मैमा मिलाए।
हो।
म सुन्दैछु यहाँ केही विश्लेषकहरू समेत रातारात युटर्न गरेर चन्द्र ढकालजीको प्रवक्ता बनिसकेका छन्।
बनिसकेका छन्।
म भन्छु, म व्यक्तिगत रूपमा चन्द्र ढकालजीको विरोधी होइन। उहाँ राष्ट्रिय उद्योगपति हो, राष्ट्रिय उद्यमी हो।
हो।
कमसेकम विदेशबाट आएका नेपालको नक्कली नागरिकता लिएका यी खराब राष्ट्रै डुबाउने खालका व्यापारीभन्दा चन्द्र ढकाल, मिन गुरुङ जस्ता व्यापारीहरूले प्रगति गरेको हामीलाई धेरै राम्रो हो। उहाँ ग्लोबल आइएमई ब्याङ्कको मालिक पनि हुनुहुन्छ, उहाँ धेरै ठुलो पुँजीपति हो। तर यसको मतलब उहाँले जे चाहे त्यही हुने, अनि त्यसपछि हाम्रो धार्मिकता हाम्रो धार्मिक संवेदना, हाम्रो परम्परा, मौलिकता र जुन ओज गरिमालाई घटाउने गरी उहाँले जे भन्यो त्यो काममा ल्याप्चे हान्नुपर्छ भन्ने छैन।
हो।
खबरदार, म भन्छु धर्ममाथि चोट पुर्याउने वा स्थानीय मान्छेको वा देश विदेशका मानिसहरूको धार्मिक आस्थामाथि चोट पुर्याउने काम नगर। अब भन्नेहरू त के भन्छन् भने यो त कतै जस्तो भारतीय धेरै मान्छेहरूलाई पाथिभरा पुर्याउनको लागि केबल कार सञ्चालन गर्न लागि हो आदि इत्यादि भन्न थालेका छन्। तर्क वितर्क कुतर्क के के गर्न मन लाग्छ गर्नु। तपाईँमा म भन्छु भिरमौरीको मह किन विशेष मानिन्छ थाहा छ? विशेष मेहनतले काट्न पर्छ।
हो
र माता पाथिभरा जस्तो अति पावन पवित्र महान देवीको दर्शन गर्न अलिकति दुःख उठाउनुहोस् भनेर उहाँले आज्ञा पनि दिनुहुन्छ।
हो। पुण्यजी, जुन के केबल कार बन्दैमा कतिले के भन्दैछन्, यो विकास हो, विकास निर्माणमा विकास विरोध गर्ने भन्ने कुरा गरिरहेको छन् क्या।
होइन, यस्तो नि
विकास विरोधीहरू उफ्रिरहेका छन्, जन जति विरोध गरिरहेका छन् यिनीहरू विकास विरोधी भयो अरे। तपाईँले के त्यहाँ साँच्चै नै विकास विरोधी हुन् उनीहरू?
विकासले त्यहाँ रोजगारीको कुरा होइन, गलत कुरा हो। रोजगारीको बरु सिर्जना नि अहिलेको अवस्थाले गर्छ। केबल कार बनेपछि त्यहाँ कैयौँको रोजगारी खोसिन्छ।
खोसिन्छ।
त्यो एङ्गलबाट हेर्ने हो भने सयौँले पाएको रोजगारी एकै रातमा छिनिन्छ।
अहिले 1500 भन्दा बढी त्यहाँका जुन पाथिभरा मन्दिरसम्म जाने जति ठाउँ छ त्यहाँसम्म 1500 भन्दा बढीले व्यापार बिजनेस गरिरहेको छन्, उनीहरूको रोजीरोटी खोसिन्छ भन्ने कुरा गरिरहेको छन् एक पक्षले।
हो, त्यो स्वाभाविक हो। अब त्यस कारणले गर्दाखेरि विकास विरोधी भनेर कसरी भन्ने? अनि केबल कार त्यहाँ पुग्दैमा सबै विकास हुने हो र? देशको विकास हुने हो? देशले खोल्न लागेको केबल कार हो कि व्यक्तिले हो? त्यो व्यक्तिले हो।
हो
राज्यले खोलेर निःशुल्क लाने भइदियो भने त एउटा कुरा हुन्थ्यो, व्यक्तिले नाफा कमाउने कुरा हो।
हो हो।
त्यस कारणले गर्दाखेरि म भन्छु लिडे
यसको मतलब त्यहाँ केबल कार बन्दैमा त्यहाँका स्थानीयवासीहरूको जीवनस्तर उकासिँदैन, उदाङ्गो बन्छ भन्ने भनिरहेछन्।
खासै मलाई लाग्दैन, त्यस्तो लाग्दैन। र यो केबल कार राष्ट्रिय आवश्यकता पनि होइन। माता पाथिभराले सबैको रक्षा गरून्, म यही भन्छु। र माता पाथिभराको दुर्लभ दर्शन गर्नको निम्ति भक्तजनहरू अलिकति दुःख गर्न तयार छन्, उनीहरूको राजी खुसीले गर्छन्, त्यो गर्न दिउँ।
हो हो
यहाँ हेर्नुहोस्, कतिपय मन्दिरमा जान तपाईँको कैलाश मानसरोवर जान कति गाह्रो छ, सगरमाथा चढ्न कति गाह्रो छ।
हो।
केबल कार लगिदिने सगरमाथामा, त्यस भए
हेर्नुहोस् त, अब त्यसो भए सगरमाथा पनि केबल कार जोडिदिने अवस्था देखियो होइन?
हो त्यस्तो गर्नु भएन। र त्यो क्षेत्रको जैविक पर्यावरण, त्यहाँको एउटा जातीय सांस्कृतिक सबै विविधताहरू,
यो जातीय संस्कृतिमाथि लात हान्ने जुन भने उनीहरूले आरोप लगाइरहेछन्।
धार्मिक संस्कृति भनौँ न, जातीय भन्दा पनि धार्मिक संस्कृतिमाथि अथवा एउटा आध्यात्मिक केन्द्रमाथि जुन ढङ्गको एउटा घेराबन्दी छ, जुन ढङ्गको एउटा यो नयाँ खालको प्रयोग गर्न खोजिएको छ नाफाको लागि, यो राम्रो भएन, बिल्कुल अशोभनीय भयो।
हो हो। धर्म संस्कृतिमाथि नाफामूलक तरिकाले काम गरियो होइन?
यो हुनै नहुने काम हुँदैछ, यसलाई रोकौँ।
पछिल्लो समय जुन ताप्लेजुङको घटना, जुन केबुल कार बनाउने विषयलाई लिएर त्यहाँ स्थानीयवासी र केबुल कार बनाउने पक्षबीच झडप हुँदाखेरि जुन प्रहरीले गोली नै चलाउनु पर्ने अवस्था आयो, दुईजनामाथि गोली लागेर अहिले हस्पिटलमा हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला एउटा निजी क्षेत्रले विकासको बागडोर भनौँ न, केबुल कार मार्फत त्यहाँको चाहिँ विकासको लागि चाहिँ जुन अवधारणा लिएर आयो, सबैभन्दा पहिला चाहिँ के हो भन्दा त्यहाँको स्थानीय जनतासँग समन्वय नगरी त्यहाँको स्थानीय जनतालाई नसमेटिकन जुन कार्य सुरु भयो त्यहाँनिर एउटा दुःख लाग्दो कुरो छ।
हो हो
र अर्को दोस्रो कुरो भनेको चाहिँ के हो भने आम समग्र नागरिक, त्यहाँका आम समग्र नागरिकहरूको मनोभावनालाई समेट्दै राज्य सञ्चालक पक्ष र त्यहाँका जिम्मेवार नेताहरूले जुन खालको अभिव्यक्ति दिएको पाइन्छ त्यहाँनिर कता कता चाहिँ अलि सङ्कीर्ण हिसाबले अलिकति के भने म मेरै दम्बले म पेल्छु भन्ने खालको चाहिँ नि अभिव्यक्तिहरू त्यहाँ देखिरहेछ, त्यो चाहिँ गलत हो।
हजुर हजुर। हेर्नुहोस् त, एउटा व्यापारीको लागि सिङ्गो राज्य नै पक्षपोषणतिर लाग्यो होइन? व्यापारीको लागि चाहिँ जनतामाथि गोली प्रहार गर्यो।
हजुर, त्यो चाहिँ यस्तो हो, गोली प्रहार गर्ने सवालमा चाहिँ सबैभन्दा पहिला गृह प्रशासनले कस्तो निर्देशन दियो र त्यो निर्देशन दिनु चाहिँ कति जायज थियो कति नाजायज थियो भन्ने कुरा हुन्छ।
प्रहरी मेरो साथी भन्ने छ, स्लोगन छ उनीहरूको।
कोही सुन हो, यस्तो हो, प्रहरी मेरो साथी भन्दा अगाडि के थियो भने नि मन मनमा प्रहरी जनजनमा प्रहरी भनेर चाहिँ नागरिक प्रहरी समन्वय समिति गठन भएको थियो। त्यो नागरिक प्रहरी समन्वय समितिको चाहिँ कुनै बेलामा म संयोजक पनि भइसकेको मान्छे हुँ र ती सँगसँगै यो प्रहरी मेरो साथी भन्ने नारा होइन, साथी भन्ने नारा चाहिँ कतिखेरसम्म हो भने प्रहरीको अनुकूलता मिल्दाखेरि मात्रै हो।
साथी हो कि दुश्मन हो के हो?
नत्र प्रहरी र पब्लिक कहिले पनि अङ्कमाल हुँदैन, हात्तीमाल हुन सक्दैन। किन भन्दा दुई ऊ वर्दी लगाएर दमन गर्न खोज्छ होइन, नागरिक दलको आडमा चाहिँ नि प्रहरीलाई नै दमन गर्न खोज्छ, सम्भव छ?
हो, छैन।
त्यस कारणले त्यो अङ्कमाल गरेर साथी हुन सक्दैन होइन, नारामा साथी हुन सक्छ।
हजुर।
त्यो अहिलेसम्मको इतिहास, अहिलेसम्मको अवस्था रह्यो। जुन आम नागरिकलाई समेट्दै प्रहरीले जुन खालको भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका चाहिँ त्यहाँ ताप्लेजुङमा नभएको र गरिएको कुरो चाहिँ अलिकति बुझ्न पाइन्छ।
हजुर। तर त्यहाँ हजुर, जुन केबुल कारको विषयमा जुन प्राविधिक टोलीहरू लिएर जाँचबुझ गरेर त्यहाँको स्थानीयहरूको जुन लिएर गर्नुपर्ने थियो, तर किन गरिएन त? एकलौटी तरिकाले त्यसरी अगाडि बढियो, तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला पाथिभरा माताको मन्दिरमा जानको लागि जुन केबुल कार बनाउने कुरा भयो नि, त्यो विषयलाई त्यति ठुलो र त्यति गहन रूपले राज्य पक्षले छलफल अगाडि बढाएर र त्यसलाई चाहिँ बढावा दिँदै गरिएको जस्तो लागेन।
हजुर। हजुर। हजुर।
एउटै कुरो चाहिँ के हो भने व्यापारीसँग सम्झौता भयो, व्यापारीले आफ्नो प्रतिवेदन सार्वजनिक गर्यो, उसको आफ्नो दस्तावेज तयार गर्यो, ल दिने हो दिने हो गर्ने हो गर्नेमै सीमित भएर गर्यो जस्तो बुझिन्छ त्यसको त्यहाँको झडप र त्यहाँको अवस्थालाई हेर्दा।
हो। तर हजुर।
र एउटा कुरो चाहिँ के हो भने केदारनाथमा केबल कार बनाउन नसकेर नबनेको होला,
होइन।
त्यो इन्डियन सरकारले त्यहाँ एउटा केबुल कार बनाइदिन सक्दैन थियो होला, र हाम्रो पाथिभरामा केबुल कार त्यति जरुर छ जो अति आवश्यक थियो, नबनाइ नहुने। केबुल कारमा लगानी गर्ने पैसा त्यहाँको जनतालाई न्याय दिने खालको एउटा उत्पादनमूलक क्षेत्रमा या त त्यहाँको चाहिँ एउटा बेस क्याम्पमा चाहिँ नि त्यस्तो खालको एउटा प्रविधि बनाइदिएको भए त्यहाँबाट पाथिभरासम्म जाँदाखेरि हरेक कुराबाट बेनिफिट त्यहाँका जनताले पाउँथे।
हो, पाउँथे।
अर्को कुनै विकल्प पनि त थियो नि केबुल कार बेगर, र केबुल कारै बनाउनु पर्छ।
हो। तर त्यहाँ त के भन्यो भने जुन केबुल कारको जुन विरुद्धमा छन् तिनीहरू, उनीहरूले हाम्रो धर्म आस्थामाथि नै प्रहार गरियो भन्ने कुरा गरिरहेको छन्।
सुन्नुहोस्, यो विषयमा म अझै अर्को टपिक्सबाट सुरु गर्छु। कुरो म के क्लियर गर्न खोज्दैछु भने केबुल कारै चाहिँ त्यहाँ त्यति जरुर किन थियो र किन छ भन्ने कुरामा चाहिँ मेरो के प्रतिक्रिया छ भने आम नागरिक 2 घन्टा 4 घन्टा 6 घन्टा हिँड्न नसक्ने छैनन्।
हजुर।
त्यहाँ हेलिकप्टर चार्टर गरेर कसैले लिएर गएर राख्छ भने किन राखिस् भनेर त्यहाँको जनताले हेलिकप्टर लहेटेको अवस्था छैन।
छैन,
र अर्को कुरो चाहिँ के भने कोही घोडा चढ्छन्, कोही मान्छेले बोकेर लान्छन्, कोही अरू वैकल्पिक विकल्प प्रयोग हुन्थ्यो भने त्यहाँ त्यस्ता खालका साना साना चिजहरू जो त्यहाँका जनताले त्यहाँ लगेर अवतरण गर्न सक्ने खालका चाहिँ चिजहरू उत्पादन गर्न सकेका भए हुन्थ्यो।
लान्छन्। हो,
विश्व बजारमा 2 जना 3 जना बोक्ने साधनहरू प्रशस्त बजारमा पाइन्छ।
पाइन्छ।
र केबुल कारै बनाउँछु, केबुल कार बन्नै पर्छ र जबरजस्ती केबुल कार लादिनुपर्छ भन्ने सवालमा चाहिँ कतै यहाँ राजनीतिक आडमा व्यापारीहरूलाई हाम्रा चाहिँ हरेक ठाउँका चाहिँ नि थुमका डाँडाहरू बेच्दै गएको अवस्था चाहिँ मलाई कता कता अलिकति नमजा लागेको छ आम नागरिकलाई समेट्दै।
हो। अहिले यो राजनीतिकरण। हजुर।
र अर्को तपाईँले धार्मिक आस्थामाथिको कुरा जुन निकाल्दाखेरि चाहिँ के हो भने पाथिभरा माता आफैमा एउटा स्वर्गको आँगनमा बस्नुभएको छ, जहाँ विराजमान भएको ठाउँमा हामीले अहिले त्यो केबुल कार लगेर अहिले हामीले त्यहाँ केबुल कार जोडेर जुन अवस्थामा चाहिँ जुन चलायमान गराउनु पर्ने त्यति इमर्जेन्सी र त्यति आपतकालीन होइन जस्तो लाग्छ मलाई।
हो। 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 हो।
र अहिले जुन केबुल कारले त्यहाँ जनताहरू यति आक्रोश हुनुहुन्छ, अब समेट्ने कुरो नभएर उल्टो चाहिँ हेर्नु, मैले त एउटा मिडियामै देखिरहेको थिएँ, एउटा तलबाट गाली गरिरहेछ, एउटा माथिबाट गाली गरिरहेछ, एउटा भर्याङ उक्लेर जान्छ, पुलिसले तल फर्काइन्छ। त्यो द्वन्द्वात्मक अवस्था यो राज्यले किन सिर्जना गरिरहेछ? एउटा एकमुठी सास सन्जेलसम्म हामी लड्न छोड्दैनौँ, हामी मर्न तयार छौँ, केबुल कार राख्न दिँदैनौँ भनिरहेछ। त्यो
विद्रोहमा उत्रिएका छन्, त्यहाँका जनतालाई आवश्यकता छैन भने किन जबरजस्ती गरे?
अब त्यहाँ त्यति भन्दै गरेका ठाउँमा फेरि के भने हामीले विकास गरिदिन लाए, त्यहाँका जनतालाई समृद्ध बनाइदिनलाई।
हो, विकास विरोधी भनिरहेछन्।
समृद्ध विकास कसैले विरोध गर्दैन। कम्तीमा नि जस्तो के भने हामी त्यहाँ जाँदाखेरि हामीले त पाथिभराको आँगनमै
हो
गाडीमा जान पाइयोस्, केबुल कारमा जान पाइयोस्, यहाँबाट एकचोटि जाने त हो नि। सर्वस्वै छिटो गइएछ भने, सस्तो परिएछ भने, सहजमा भइएछ भने दुईचोटि गइएला वर्षमा, नभए वर्षमा एकचोटि गइएला, 2-4 वर्ष 5 वर्षमा एकचोटि जाने त हो नि।
हो हो
हाम्रो भन्दा पनि आवश्यकता त्यहाँको आम नागरिकको चासो र गुनासोको विषय हो।
हो
जहाँ समृद्धको कुरा छ, जहाँ विकासको कुरा छ, विकास कसैलाई बाध्य बनाएर विकास दिनुपर्छ र विकास नपाएर रोएका जनता पर्याप्त छन् त हो।
छन्
जस्तो मैले अघि पनि भने, अहिले पनि म क्लियर गर्न चाहन्छु, कैलाश मानसरोवरमा केबुल कार छ, केदारनाथमा केबुल कार छ, बद्री केदारमा हिउँ पर्दैन, त्यहाँ चाहिँ केबुल कार जरुर थिएन होला।
होइन।
हाम्रो जस्तो 3 करोड जनता छन् कि त्यहाँ 150 करोड जनता छन्। जहाँ 150 करोड जनतामा करोडौँले उपस्थिति हुने ठाउँमा केबुल कार जरुर छैन। जहाँ जम्मै जनता त 3 करोड छन्, त्यो पनि 1 करोड बाहिर छन्।
अहिले त के हजुर, अहिले त हजुर
हो, 2 करोड जनता भएका ठाउँमा कति जनताले त्यहाँ चाहिँ ओहोरदोहोर गर्लान् र त्यहाँ चाहिँ त्यति इमर्जेन्सी छ जो नभई भएन भन्ने बित्तिकै के हो भने यस्तो म एउटा कुरो बुझाउन चाहन्छु,
हजुर होइन, त्यहाँ के भन्ने कुरा गरिरहेको छन् भने चाहिँ हजुर केबल कार बनाएपछि विदेशीहरू हजुर हजुर
यति एउटा कुरो के क्लियर हुनु पर्यो भने पहिलो कुरो त त्यो स्वर्गको अवतरण गर्नको लागि कम्तीमा 5 घन्टा 7 घन्टा मान्छे हिँडेर त्यहाँ पुग्न पाओस्।
हजुर हो
5 घन्टा हिँडेर जुन आनन्द लिन सक्छ त्यो हिँडेर जति आनन्द लिन सक्छ नि, केबुल कारमा गएर त्यो आनन्द नि पाउँदैन, त्यो आनन्द लिन नि सक्दैन र त्यो सुख उपभोग गर्न नि सक्दैन।
हो
त्यस कारणले आम नागरिकलाई त्यहाँ चाहिँ न्यायपूर्ण तरिकाले र न्याय दिने तरिकाले चाहिँ नि यो सरकार लागोस् र जुन केबुल कार बन्नै पर्छ भने पनि बाध्यतामा होइन, रहरमा बनोस् र रहरमा बनाउनु पर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
सक्दैन। तपाईँलाई के लाग्छ? हजुर, कतिले भन्दैछन् केबुल कार बन्यो भने त्यहाँ अहिले जुन व्यापार व्यवसाय गर्ने 1500 भन्दा बढी छन् होइन, तिनीहरू कतिले भन्दैछन् केबुल कार बन्यो भने चाहिँ त्यहाँको रोजीरोटी सबै खोसिन्छ भन्ने कुरा गरिरहेछन्, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। त्यो यस्तो हो, रोजीरोटीको सवालमा चाहिँ के हो भने मनोकामना केबल कारमा कार बन्दाखेरि पनि झडप भएको थियो, विवाद भएको थियो।
हो
मनोकामना केबल कार बन्दाखेरि त्यो सबैजना मान्छे हिँडेर जाँदैनन्, अब बर्बाद भयो भन्ने चाहिँ विवादित कुराहरू हुन्थ्यो।
हो
त्यसपछि त्यहाँका गाउँलेले केही सुविधा पाउने, बाहिरकाले के सुविधा पाउने, कति बेनिफिट हुने भन्दै गर्दा केबुल कार पनि चल्यो, पैदल मार्ग जानेहरू पनि जाँदैछन्।
हो
अहिले त त्यही केबुल कारको नजिकै नजिकै फेरि अर्को पैदल मार्ग चाहिँ अर्को बाटो पनि खनिएको छ। भनेपछि त्यो जाने, त्यो गर्ने, त्यो हुने सवालमा त विवादित भयो हुन्छ पनि। र अर्को जस्तो भनौँ न, यहाँ नजिकैको चन्द्रागिरी, चन्द्रागिरी केबल कारमा जुन खालको वातावरण सिर्जना भयो नि, त्यसले आधी घन्टा एक घन्टामा त हामी मोटरसाइकलमा पुग्छौँ त, एक घन्टाको ठाउँमा 1.5 घन्टामा पुगौँला, पुग्छौँ त।
हो
तर केबुल कारमा 5 मिनटमा पुग्छौँ कि 7 मिनटमा पुग्छौँ कि?
हो
जो 5-7 मिनटमै केबुल कार चढेर पुगिन्छ भने किन त्यो टेन्सन लिएर गाडी र मोटरसाइकल लाने त भनेर त हामी चढ्या हो नि त, जाने बाटो नभए त होइन नि त।
हो हो हो
हो, त्यस कारणले समय सापेक्ष समय अनुसार चाहिँ केबुल कार अर्कै साधन हो र त्यहाँको आम नागरिकले प्रयोग गर्दै गर्ने रोजीरोटीको साधन अर्कै साधन हो।
कतिले के भन्दै हजुर
त्यसले खासै असर पर्दैन जस्तो लाग्छ मलाई। र अर्को एउटा कुरो चाहिँ के हो भने विकासलाई बाधक बन्न दिनु हुँदैन, विकासलाई विरोध गर्नु हुँदैन, विकास हुनुपर्छ तर त्यहाँका आम नागरिकलाई समेट्नु पर्यो। पहिला यो केबुल कार कम्पनीले सरकारले साथ दिनु पर्यो र आम नागरिकको इच्छा भावना विपरीत काम गर्नु भएन।
जुन हजुर हजुर जुन अहिले सत्ता पक्षकाले भन्दैछन् केबुल कार बनाउनै पर्छ, जुन एमालेका सांसद योगेश भट्टराईजी त झन् खम्बा बनेर उभिनु भएको छ, जसरी पनि बन्नै पर्छ, बन्दै पर्छ। र यता विपक्षले भन्छ होइन बन्नु हुँदैन, त्यहाँ रोजीरोटी खोसिन्छ नागरिकहरूको, त्यहाँको धर्म संस्कृतिमाथि लात हानियो भन्ने कुरा गरिरहेछन्।
यस्तो हजुर सुन्नुहोस् न, धर्म संस्कृति म चाहिँ एउटा कुरो के भन्छु भने धर्म संस्कार र संस्कृतिलाई हो
हेर्नुहोस् त, त्यो पाथिभरा मन्दिर जाँदै गर्दा बाटोमा पूजा गर्दै जानुपर्छ र तर केबुल कार भयो भने सिधै माथि तिनीहरूको आस्थालाई टेकेर कुल्चेर माथि पुगिन्छ भन्ने कुरा गरिरहेछन्।
एउटा कुरो त के हो भने धर्म संस्कार र संस्कृति जोगाउने सवालमा चाहिँ पक्कै हामी नितान्त धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ। रह्यो अर्को कुरो के हो भने आम नागरिकलाई समेट्दै आम नागरिकको चाहिँ नि भावनालाई चाहिँ नि नकुल्चिकन आम नागरिकको हितमा चाहिँ यस्ता कर्महरू हुनुपर्छ जो कर्मले चाहिँ हामी समग्र नागरिकको चाहिँ भविष्य बनोस्।
हो, हजुर हजुर हजुर। अहिले कतिले के हजुर के भन्दैछन् भने केबुल कारलाई नो केबुल कार भनेर जसरी आन्दोलन गरिरहेको छौँ, अब यस्तै गऱ्यो भने त्यो क्षेत्रतिर अब विकास निर्माणका कार्यहरूमा अब सरकारले त्यति ध्यान दिँदैन, त्यो कारणले पनि केबुल कार बन्न दिनुपर्छ र कतिले त्यहाँको आय स्रोत बढ्छ, त्यहाँको जनजीवन जुन आर्थिक स्थिति उकासिन्छ भन्ने कुरा गरिरहेछन्। के केबुल कार बनेपछि के त्यहाँको जनताको जीवनस्तर उक्सिन्छ, तपाईँलाई विश्वास लाग्छ? कतिले के भन्दैछन्, एउटा व्यापारीले जुन केबुल कार बनाए भने सम्पूर्ण ढुकुटी त्यही व्यापारीको गोजीमा भरिने हो, अन्त कतै जाँदैन भन्ने कुरा गरिरहेछन्।
सुन हजुर, त्यो चाहिँ त्यो विषयमा यस्तो हो, समग्रमा के हो भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ आम नागरिकको जीवन स्तरमाथि उठ्ने कुरा पक्का हो। किनकि त्यो केबुल कार मैले चढेँ भने त्यसको कति पर्सेन्ट पाउने त्यहाँको जनताले पाउँछ, त्यो गर्छ, गर्नै पर्छ।
त्यो सहमति गर्ला?
यदि यो नगरपालिकाभित्र अथवा यो गाउँपालिकाभित्र यो वडामा जुन काम हुन्छ भने कुनै पनि यो वडाको चाहिँ अनुमति अथवा यो नगरपालिका गाउँपालिकाको चाहिँ अनुमति बेगर त्यो कम्पनी चल्छ? चल्दैन भने यसले पनि बेनिफिट पाएकै हुन्छ, लिएकै हुन्छ भने त्यो रासो नै पनि त लिन्छ, त्यसमा त दुई मतै छैन।
लिन्छ,
यति हो कि एउटा टिकट बराबर कति पैसा पाउँछ, त्यो पैसाले त्यो गाउँ कति छिटो चाहिँ चलायमान हुन्छ। अर्थ चलायमान हुने बित्तिकै त्यहाँको जनताले न्याय पाउने कुरामा त दुई मतै भएन, समृद्धि हुन्छन् त्यहाँको नागरिक। तर त्यसो भन्दै गर्दा ती 1200-1500 अहिले जुन तपाईँले भन्नुभयो नि तिनीहरूका रोजीरोटी खोसिन्छ भन्ने सवालमा चाहिँ म एउटा आस्थाको पुजारी हुँ। म तल ओर्लेर केबुल कार नचढिकन त्यो धागो बाँध्दै या त त्यो त्यहाँको चाहिँ जुन विधि विधान र चाहिँ पद्धतिमा हिँडेर जान सक्छु भने मैसँग एउटा आस्था थिएन, म केबुल कार चढेर सर जान्छु, दर्शन गरेर आउँछु।
जुन विधि छ।
दुवै काम गर्न मैबाट हुन सक्छ नि त। आस्था भयो हिँडेर जान्छु, आस्था भन्दा पनि मलाई मन्दिर जानु थियो, म के गर्छु, केबुल कारमा जान्छु। अर्को चाहिँ के भने म सक्दै सक्दिनँ भने पनि जान मन छ, केबुल कारमा जान्छु। त्यस कारणले त्यसले चाहिँ विकास विरोधी चाहिँ होइन, विकास हुनुपर्छ, समृद्ध बन्नुपर्छ, विकासको मेरुदण्ड हो। त्यहाँका जनतालाई त्यो केबुल कारबाट बेनिफिट हुन्छ, तर जनतालाई चाहिँ खुसी बनाएर काम गर्नुपर्छ। चित्त दुखाएर त्यहाँका जनतासँग चाहिँ दुश्मनी मोलेर गर्दै गरियो भने चाहिँ न त केबुल कार चल्छ न त त्यो कम्पनी फस्टाउँछ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।